18औं सार्क शिखर सम्मेलनकै कारण काठमाडौँको प्रदर्शनी मार्गमा रहेको राष्ट्रिय सभागृहले मुहार फेर्ने मौका पाएको हो। रङ्गरोहन प्रविधिले चिटिक्क पारेको सुन्दर भवन, पानीका फोहरा अनि बाटैभरि रोपिएका रङ्गी चङ्गी फुलले थप आकर्षक बनाएको छ। विगत केही महिना यतादेखि त्यहाँ नपुगेका जो कोहीलाई सभागृह देख्दा अचम्म लाग्न पनि सक्छ। सायद त्यसैले यसको सौन्दर्यतालाई बचाइराख्न सरोकारवाला चिन्तित देखिएका छन्। विगतमा सभागृह काठमाडौँ महानगरपालिका अन्तर्गत भए पनि सरकारले सार्क सम्मेलन स्थल तोकेपछि यसको पुनर्निर्माणको लागि भवन पुनर्निर्माण सम्भार डिभिजन कार्यालयलाई दिएको थियो। पुनर्निर्माण कार्य सकेपछि डिभिजन कार्यालयले सभागृह परराष्ट्र मन्त्रालयलाई सुम्पियो। सार्क सकिए पनि यो भवन परराष्ट्र मन्त्रालयले पुनः काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरेको छैन। तर महानगरपालिका भने सभागृह आफ्नै मातहतमा आउनेमा ढुक्क छ।
निर्माण गर्ने क्रममा नै उहाँहरूले त्यो जिम्मा लिइराख्नु भएको छ। त्यहाँ हाम्रो पनि एउटा शाखा अहिले पनि त्यहीँ छ र अब हामीलाई त्यो परराष्ट्र मन्त्रालयलाई जिम्मा लागेको जस्तो लाग्छ। परराष्ट्रले हामीलाई जिम्मा लगाइसकेपछि अब हिजोकै अवस्थामा चाहिँ चलाउन गाह्रो होला। नेपाल सरकारले हामीलाई जिम्मा लाउँदा पनि केही न केही निर्देशन गरेर जिम्मा लाउनुहुन्छ होला, किनभने त्यत्रो लगानी गरेको छ।
सरकारले अन्य अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गर्दा अब सभागृहलाई नै रोज्न सक्ने भएकाले सरकारको निर्देशन अनुसार नै सभागृह व्यवस्थापन गर्ने बताउँछ काठमाडौँ महानगरपालिका। पहिलेकै जस्तो तरिकाले सभागृहको प्रयोग गर्दा भौतिक संरचनाहरू बिग्रन सक्ने र सामानहरू चोरिन सक्ने सम्भावना रहेकाले अब सभागृह प्रवेश सहज नहुने महानगरपालिकाको भनाइ छ।
नेपाल सरकारले धेरै लगानी गरेको छ र धेरै स्तरीय बनाएको छ सभागृहलाई। अब हामीले हिजोका दिनमा जस्ता कार्यक्रमहरू, जथाभावी कार्यक्रमहरू सञ्चालन गर्न दिनु हुँदैन। नेपाल सरकारले फेरि हामीलाई त्यो फिर्ता दिने बेलामा केही न केही निर्देशन गर्ला, किनभने लगानी छ। फेरि पनि नेपाल सरकारले त्यस्ता कार्यक्रम गर्नु पर्दाखेरि त्यो ठाउँ रोज्न सक्छ। त्यसैले हामीले व्यवस्थापन गर्दा त्यो निर्देशन नेपाल सरकारको निर्देशनअनुसार र हिजोको भन्दा छुट्टै व्यवस्थापन गरेर र छुट्टै तरिकाले कार्यक्रमहरू सञ्चालन गर्न दिनुपर्ने हुन्छ जस्तो लाग्छ।
सभागृहका सबै कुर्सी र फर्निचरहरू फेरिएका छन् भने बाहिरी आवरण पनि परिवर्तन गरिएको छ। आराम र चियापानका लागि छुट्टै कक्ष बनाइएको छ। सुरक्षाका लागि 9वटा सीसी क्यामेरा जडान गरिएको छ। व्यवस्थित पार्किङ स्थल पनि निर्माण गरिएको छ भने बिजुलीका लागि नयाँ जेनेरेटर थपिएको छ। राष्ट्रिय सभागृह विक्रम सम्वत 2027 सालमा चीन सरकारको सहयोगमा निर्माण भएको हो। सभागृह सम्मेलनका लागि 24 करोडमा पुनर्निर्माण गरिएको हो।
करोडौंको लागतमा पुनर्निर्माण गरिएको यो राष्ट्रिय सभागृहको भौतिक संरचनालाई जोगाइराख्न सरोकारवाला निकायले समयमै सोच्न जरुरी छ। क्यामेरामा सानुबाबु महर्जनका साथ शङ्कर पण्डित, काठमाडौँ।